लु है त साथीहरू, हामी चाहिँ लाग्यो ओह्रालो। यहाँनिर मान्छे पर्खिनु जस्तो नमिठो भने जस्तो न अगाडि छ न पछाडि छ लाग्यो।
आमालाई चाहिँ लाग्यो।
हामी चाहिँ यहाँनिर फोन गर्दै बसेछौँ, योङ छोरालाई पर्खिँदैछौँ। आज हामी चाहिँ तल नागी जाँदैछौँ।
चोक्लादेखि नागी, चखियादेखि नागी जाँदैछौँ। देमा।
हामी चाहिँ कोदो रोप्नु जानुपर्ने छ, के गर्नु र?
यो त हिँडेको छैन। खरे खोला। ए हस् देमा। देमा कहाँ हो?
आएन। हामी चाहिँ अब कुद्दैछौँ। हतार त्यस्तै यस्तै हो साथीहरू, खाना खाएर हतार हतार कुदेको तैपनि योङ चाहिँ आइपुगेको छैन रहेछ, कि अगाडि गयो कि फोन पनि हतपति लाग्दैन। अब चाहिँ लाग्यो साथीहरू, आजको हाम्रो काम भनेको चाहिँ कोदो रोप्नु पर्ने छ।
आमा 16-17,000।
सबैको सबैको मन राखिदिँदा हामीलाई पनि गाह्रो हुँदो रहेछ। यता भन उता भन, चोक्लादेखि नाघिसक्दा त अनि कहीँ छिटो हुन्छ त। हामी पुग्ने 1 घन्टा लाग्छ साथीहरू।
फोन गरेँ यहाँ हेर।
अगाडि छ भनेर हामी चाहिँ पर्खिङ पर्खिङ कुट्नु, त्यहाँ कुट्नु, पर्खिङ भनेर छैन।
यहाँ हेर, कतिचोटि मैले फोन गरेँ।
ए पछाडि छ र पर्खिँदा पर्खिँदा गरेर त अगाडि आएर लुकेर बस्दो रहेछ नक्कली।
यहाँ हेर, यहाँ मैले कतिचोटि फोन ट्राई गरेँ।
मैले फोन गर्दा थिएँ, मैले पनि फोन त गरेको त।
गरेको नि आमासँग बोल्दै थिएँ म,
आमासँग नबोलेको भए हामी कति झन्
फेरि फोन आयो फेरि।
मैले सम्झेँ तपाईँहरू आइसक्नुभयो होला अगाडि भने। अनि त्यत्रो त्यत्रो त्यतिखेर हिँड भनेको गरेँ मैले, ब्रस गरेँ, म भात खाँदै थिएँ, ब्रस गरेँ अनि खुट्टा धुई हुन्थ्यो होला भनेपछि त गएकै केटीहरू त।
यहाँ गन्थन हुँदैछ हाम्रो चाहिँ। हामी माथि कति बस्यौँ, 5 मिनट त बस्यौँ।
हामी मनु दिदीकोमा पस्यौँ नि त।
त्यही भएर ढिलो गरेर लाखुहरू।
हामी चाहिँ नागी काम गर्ने ठाउँ पनि आइपुग्नु लाग्यो।
पाकेको भए व्यवस्था गर्थेँ।
हो चोर दिनुहुन्थ्यो।
गर्मी नै भएको हो यो।
आजको मेलो चाहिँ यही हो साथीहरू। माथिल्लो छेउदेखि तल्लो छेउको मान्छे देखिन गाह्रो छ।
तर गीतै
भन बिउ हो कि घाँस हौ दाजु? उठाइदेऊ त नानी, यहाँ उठाइदिन्छु। राम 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 राम।
खोइ मेरो फोन राख्नु यतै। आजको प्रगति त्यो पनि राम्री है, सेतो खालको।
यता हेर न। भिडियो गरेको। माइजू माइजू कोदो रोप्नु भयो नि।
खोइ के पाएको भयो भयो तर छेउबाट खनु हो, छेउ दुईजनाले खन्छ यहाँ।
टुप्पी चाहिँ फर्काउनु त।
यहाँदेखि त गर्दैन त, लास्टमा यता सकिने भयो। त्यहाँबाट यहाँबाट।
बिउबारी चाहिँ यहाँनिर छ रहेछ। अब यति हो बिउ
के अरे माथि छैन है अलिकति पनि।
छ रोप्दैछ, सकिनु आँटेको थिएँ र म।
अहिले म दिदीलाई दिदीसँग बिर्सिगएछु। टोलीहरू त्यही लगाइदिनु।
हजुर।
के अरे ए तिम्रो अगाडि पनि लागेको के हो नि?
हुन्छ हुन्छ।
क्यारे बारी गर्नु ठिक्क भयो क्यारे।
दाजुहरू बारी गर्नु हुँदैछ। मामा लो खाजा खाउँ।
हजुर खाजा खाँदै गरेको है भान्जी। कोदो रोपेर प्रवीण सरको आज।
प्रवीण सरको मैझारे आज।
खाँदिनँ क्या
खानु पाए के खानु भेना
कत्रो चाहिँ नगर्नु।
म जाँड खान्छु।
बिहामा भात खानु बसे जस्तै भयो त,
यता पाँचवटा छवटा गिलास खोइ होइन, गिलासमा हाल्ने कोही त ए खोर्सानी त पाँच
जन्तीहरू जस्तै देखियो त। म त्यहाँ सल्जा दिदी भएकोमै खान्छु, खै यहीँ म खान्छु कि त।
म ल्याइदिन्छु।
हुन्छ, एक गिलासमा हाल्ने सरले दिनु नि। अनि यता पनि रहेछ गिलासमा, यता पनि रहेछ गिलासमा सब हुन्छ। यता छोड्दा एक गिलासले लिन्छन् अरे सब।
थाप्नु नै थाप्नु थाप्नु, एक गिलासभन्दा धेरै खानु हुँदैन नि त दाजु।
अन्त त्यो लिएर जानु। खोर्सानी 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 चाहियो नि,
यो पुनम दिदीले मलाई पो लगाइदिँदो रहेछ।
खोर्सानी चाहियो नि। तपाईँ गएर खानु न, तपाईँ पनि खानु न।
त्यहाँ फोन ढल्ला हेर्नु त्यहाँ अगाडि।
ए नगर, हामी त 17 बसेको 18-20 दिन को घाँस काम।
हुँदैछ त्यहाँ।
भाउजू जाँड यति नै हो।
हामी त उहाँ एकै ठाउँका हौ, छोरी चेली जस्ता। त्यसो गरेर बस्छौँ त हामी त। चखेको आज म चखै जान्छु, आपतै हुँदैन।
के हौ जाँड त एउटा म तपाईँ बस्नु खोइ तपाईँको यो तपाईँको रिसा
होइन म लिएर बस्छु।
ओ खोर्सानी छ होइन
खाने
किसान बहिनी?
हजुर
खोर्सानी छ,
यहाँ मेरो
यो चिसो खा, यो चिसो दिनुपर्ने होला।
यो थियो
अनि म बस्छु कि अनि एउटिन त धुन्छ त।
म मैले भाँडा मासु नै लिएको छु म एकैछिनमा
कहाँ धुनु भाउजू?
खोर्सानी छ।
छ खाँदै गर्नु न। त्यो पानीले पखाल नानी हो, त्यो उमा घोप्दा हुन्छ। त्यो दिदी म उता हलला बनाएर ल्याउनु पर्यो।
खोइ सबको अरू त अब फुर्किने अब भाटै जस्तो लाग्यो क्या। नभए खोर्सानी छैन।
ओ चिनी चाहिँ अनि
म त एउटा ठाउँमा आइयो गाँठे हेर्दै खानु पऱ्यो।
भिजाउनुपर्छ अनि पातलो पातलो बनाएर
के हो?
पातलो त पातलो भिजाएको फेरि हातमा
ए बाक्लो पातलो हो।
म पनि खाँदैछु, मेरो त आएको छैन। उठ्छ छिटो गरेर खाऊ न।
सक्यो।
आत्तिन्छ काम त अब गाह्रो देखिँदैछ त।
कसको प्लास्टिक बट्टारेको रहेछ मेरो
पनि खाऊ न अब। सलुजाको छेउमा गएर बस्छु भनेको होइन,
बथारिरहेको छ अनि यसमा बसेको चिसो।
डाँडामा बस्नु भने त अप्ठ्यारो पनि भयो।
अब चाहिँ हामी खाजा खाइवरी फेरि कोदो रोप्नु सुरु गर्यो। यो ठुलो ठुलो टाँड चाहिँ सकिनु लाग्यो। यहाँ तिनजनाले यता रोप्नु हुँदैछ, ऊ पर अलिकति बाँकी छ, त्यहाँनिर रोप्नु हुँदैछ तिनजनाले।
हो भाउजूको एउटा गुन्डे नै फेक्यो होला मुतेर।
खत्तम रहेछ मान्छे, भाइरस रहेछ पक्का भाइरस।
यहाँबाट झार न
झन्डै म उफ्रेँ है।
चप्पल त नलाउनु पर्यो हौ, धेर फुटिँदो रहेछ।
चप्पलले धेर फुटिन्छ, गम्बुटले त्यति फुटिँदैन। कति साह्रो त्यहीँ टेकेको त यो
चप्पल लगायो नि त म्याम। सलिजाको चप्पल लगाएको यस्तो रहेछ भुत्के चप्पल।
आलु निकाल्ने कि पो कति बज्यो?
मलाई चाहिँ मिसाएर दिनु न ठुलो र सानो मिलाएर।
बाटो। ल नागी गाउँ साथीहरू, 1 नम्बर, यो चाहिँ 2 नम्बर टोल, नागी टोल। अनि यही रोडमाथि चाहिँ हामी मकै कोदो रोप्दैछौँ। यता
पनि आइपुगेको
एकछिन त बिसाउनु पऱ्यो नि त।
उता हिँड्नु।
लु हामी चाहिँ अब बाई बाई गर्छौँ होला हौ।
बाई बाई गाउँ।
यस्तो दुखेर
हामी चाहिँ अब बाई बाई गर्छौँ होला सबैलाई।
Bye bye.
अब फेरि आगुङ भेट्नुपर्छ, भेट त भइहाल्छ नि कोदोबारीमा चाहिँ। हजुर
यो कति खिरिरिरिको सानो यो त।
दाजुको नाम चाहिँ अलिक परिवर्तन भएर सुहाएन कि।
सानो धौली बनाउँछ।
अनि एउटालाई चुप भन्दै गर्छ, अर्को बोलेको
हौ
त्यस्तो त होइन नि त, म
आया हौ, छिर्जाउँ न हौ।
के गरेको पारले राख्यो।
इमर्जेन्सी काम छ क्या आफ्नो चाहिँ
बसेको त होइन, गम्बुटको सबै।
साथीहरू, हामी चाहिँ काम सकेर आज हाम्रो काम चाहिँ सक्यौँ। अरूहरू चाहिँ माथि नै रोप्नु हुँदैछ, हामी चाहिँ घर जानुपर्ने नि त। यी केटीहरू चाहिँ हेर्नु नि यहाँनिर फोन चाहिँ के गर पुरै बिजी व्यस्त हुनुहुन्छ। अनि अब चाहिँ हामी यहाँनिर गाडीको प्रतीक्षामा बसिरहेको छौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, बेलुका भयो। अनि अब मलाई चाहिँ मात्दैन, छाड्छु मात्रै। अनि
आज त 6 नै बजी गाडी आएछ है।
अब चाहिँ गाडी आउनु लाग्यो, अनि त्यस पछाडि हामी गाडीबाट जानुपर्ने हुन्छ।
अनि आज थकबानी चाहिँ किन चलाउनु?
कस्तो लाग्यो तपाईँहरूलाई यो दुईटी केटीहरू?
ए अट्ठाएर सर्पा माथि
मन परे like, comment, share and subscribe गरिदिनु होला साथीहरू। गाडी चाहिँ यताबाट आउँछ, चखेवा जाने हामी यताबाट। अहिले चाहिँ हामी ठ्याक्कै नागी भन्ने ठाउँमा छौँ साथीहरू, नागी टोलमा छौँ भनौँ न। हामीले यो गाडीलाई रोकेको चाहिँ साथीहरू
यो मान्छे छेत्री
1 घन्टा भयो ठ्याक्कै। हामी 5 बजे निक्लेको थियौँ।
उता भनेको उता
बल्ल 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 गाडी चाहिँ आएर अब चाहिँ हामी घर जाँदैछौँ। यो गाडीको प्रतीक्षामा हामी धेरै थियौँ। गाडी रुङ्ने मेरो जनताहरू यता हुनुहुन्छ। गाडी चाहिँ हामीलाई लिन आउँदैछ भने चाहिँ नभनौँ, यो गाडी चाहिँ चखेवा जाने हो।